धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाह एक अर्कालाई असाध्यै प्रेम गर्ने यी दुई मेयर अहिले रिसाएका प्रेमी प्रेमिका जस्तो बनेका छन्। आफूलाई प्रधानमन्त्री बन्न बालेनले सहयोग नगरेको निष्कर्षमा पुगेका हर्क उनीसँग रिसाएका मात्र छैनन्, आक्रोश पोख्दै आएका छन्। सक्छस् भने आइज भिडौँ भन्दै सामाजिक सञ्जालबाट धम्क्याइरहेका छन्। तर हर्कको घुर्की र धम्कीको काठमाडौँका मेयर बालेन शाहले भने प्रेमिल जवाफ फर्काएका छन्। आक्रोशित हर्कलाई प्रेमिकालाई फकाए झैँ गरेर बालेनले मेरो माया साँचो हो, you are my true love भन्दै जवाफ लेखेका छन्। बालेनको जवाफ हेर्दा यस्तो लाग्छ उनी कुनै मेयरलाई सम्बोधन गरिरहेका छैनन्, रिसाएकी प्रेमिकालाई फकाउन खोज्दैछन्। पुराना दलका नेताहरूसँग लड्दै भिड्दै आएका र देशको राजनीतिमा उलटफेर ल्याउन भूमिका खेलेका काठमाडौँका मेयर बालेन शाह हर्कले दिनहुँ गाली गर्दा पनि प्रेमपूर्वक फकाउन अघि सरेका छन्। आफू विरुद्ध एकपछि अर्को गर्दै स्टाटस लेखिरहेका, सक्छस् भने आइज भिड्न भन्दै धम्की दिइरहेका धरानका मेयर हर्क साम्पाङप्रति प्रेम मात्रै प्रकट गरिरहेका छैनन्, मेरो माया साँचो भन्दै भरोसा दिलाउन खोजेका छन्। मेयर हर्क साम्पाङलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love. Harka प्रधानमन्त्री बन्न धरानबाट काठमाडौँ आएका थिए। उनले प्रधान सेनापतिसँगको छलफलमा पनि आफ्नो चाहना प्रकट गरेका थिए, तर त्यसमा बालेनले आफूलाई सहयोग नगरेको उनको बुझाइ छ। उनी अहिले धरान फर्किसकेका छन्। उनी काठमाडौँ रहेकै बेला एकजना सञ्चारकर्मीले उनलाई तपाईँ बालेनलाई प्रधानमन्त्री स्वीकार गर्नुहुन्छ भनेर सोद्धा उनले त्यसको जवाफमा आफै प्रधानमन्त्री बन्ने पनि बताएका थिए। पछिल्लो केही दिन यता साम्पाङले बालेन लक्षित स्टाटसहरू लगालग लेखिरहेका छन्। काठमाडौँबाट धरान गइसकेका उनले एक पत्रकार भेटघाटमा अपुष्ट आरोप लगाउँदै बोलेका थिए, यो सरकार गठनमा एकजना गेमर छ, त्यो गेमरले जेनजी आन्दोलनमा भएको सम्पूर्ण क्षति र हत्याको जिम्मा लिनुपर्छ। हिजो मात्रै पनि साम्पाङले एउटा स्टाटस लेखेका थिए जसमा भनेका छन्, चान्चुने नठान, सक्छस् भने प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गरा, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस भने मेरो घरमा सिर्फ एक महिना अलि बस, सक्छस्? यो स्टाटसको कमेन्टमा साम्पाङका समर्थकहरूले आक्रामक नहुन, आवेगमा नआउन र सम्हालिन सुझाव दिएका छन्। तर उनी यतिमै रोकिँदैनन्। 2 घण्टाको अन्तरालमा फेरि अर्को स्टाटस लेख्छन्, को हो त्यो भित्र बसेर लेख्ने, बरु बाहिरै आएर भिड्न रेडी बन। मङ्गलबार बिहान पनि उनले मेयर बालेन लक्षित अर्को स्टाटस लेखे, लुकेर बस्ने र लुकेर खेल्नेलाई गेमर भनिन्छ, लिडर भनिँदैन। काठमाडौँका मेयर बालेन शाहले यसअघि स्टाटस लेखेरै हर्क साम्पाङलाई सम्झाउन खोजेका थिए। उनले हर्कको नाम उल्लेख नगरी लेखेका थिए, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। तर हर्कको लगातारको स्टाटसले उनी बालेनसँग झनै रिसाएको देखिन्छ। तर मङ्गलबार बालेनले हर्कलाई समर्पित गर्दै लेखेको प्रेमिल स्टाटसले भने उनी पानी पानी बनेका छन्। एकोहोरो सही म प्रेम गरिरहन्छु भन्दै हर्कलाई बालेनले फकाउन गरेको प्रयत्नप्रति हर्कले अहिलेसम्म कुनै ठोस जवाब दिएका छैनन्। यद्यपि उनले एउटा भिडियो सन्देश जारी गर्दै भनेका छन्, यहाँ सबै योजनाबद्ध रूपमा काम भएको छ, किनकि प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने भनेर पहिले सेट तयार गरेको समेत उनले भिडियोमा दाबी गरेका छन्।
कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यही कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ, त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। म कुनै प्रभु शक्तिलाई ढोगेर चाहिँ मन्त्री बन्दिनँ है, जानुपर्छ एम्बासीतिर भनेर भन्नुभएकै हो। यहाँ थुप्रै च्यानलका मान्छेहरू आउनुभएको थियो होइन, नाम म लिँदिनँ, उहाँहरूको पनि एउटा पर्सनल हो होला, तर मैले प्रभु शक्तिलाई ढोक्दिनँ, म जाँदिनँ भनेर आइएको छ। अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो दुईटा मन्त्रालय मलाई दिनुभएको हो र मैले लिइनँ। अब त्यहाँ सरकार कसरी गठन भयो भन्ने बारेमा पनि मैले अलिकति भन्नुपर्छ। त्यहाँ चाहिँ नेम लिस्ट अलरेडी रहेछ, हैन, को प्रधानमन्त्री बन्नुपर्ने, को के बन्नुपर्ने भन्ने नेम लिस्ट अलरेडी रहेछ त्यहाँ। अब प्रधानमन्त्री कसलाई बनाउने, कसलाई के बनाउने भन्ने कुरा सबै कुरा चाहिँ रेडिमेड जस्तो मलाई लाग्यो। किनभने त्यत्रो जनताले भन्दैछ भने हाम्रो फेरि वार्ता टोलीलाई, हाम्रो मान्छेलाई होइन कोही हामी जान्छौँ कुरा गरिदिनु भन्नुहुन्छ, लु नि त जानु नि त भनेर पठायो, त्यहाँ एन्ट्री हुन नदिने है। र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भयो अरे भन्ने पनि मैले सुनेको छु। विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको होइन झगडा पनि भयो त्यहाँ, कसलाई घरि कसलाई, घरि सुशीला कार्कीलाई बनाउने, घरि कुलमानलाई बनाउने। एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ। त्यो शक्ति केन्द्रको त्यहाँ भिडन्त। अनि यो देश मात्रै बोकेर हिँडेको हर्क साम्पाङ होइन, म त कोही कसैको गोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छा अनुसार बन्दैन यहाँ होइन। फल्नालाई के अरे मन्त्री बनाइदिए, फल्ना त्यहाँ यस्तो गर, फल्ना त्यहाँ राख, फल्ना त्यहाँ राख भन्ने एकजना मान्छे गेमर छ, त्यो गेमरले जिम्मा लिनुपर्छ है। त्यो गेमरले यो सम्पूर्ण क्षति, यो सम्पूर्ण हत्याको जिम्मा लिनुपर्छ होइन। अहिलेको तपाईँको सरकारले होइन अब कसरी यसलाई व्यवस्थापन गर्छ त्यो चिज हो। त्यो सरकारमा को को गएका छन् होइन, ती मान्छेहरू पनि तपाईँको गेमर हुन सक्छन्। उनीहरू त गरिदिनुपर्छ, हजुर गरिदिनुपर्छ, गरिदिनु पर्यो भनेर सिफारिसबाट आएको छ। र जो जति तपाईँको चाहिँ हामी राम्रो मान्छे देख्छौँ आज सर्फेसमा, ती मान्छेहरू पनि शङ्काको, घोर शङ्काको दृष्टिले तपाईँहरूले हेर्नुपर्छ। मैले यति साङ्केतिक रूपमा भने।
प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारी, जनताले चुन्ने प्रधानमन्त्री हुन्छ या राष्ट्रपति हुन्छ, के हुन्छ, प्रत्यक्ष निर्वाचित जनताले निर्वाचित गर्ने राष्ट्रपति तपाईँको चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री चुन्ने कानुन बनाओस् त लु, म लड्छु। जो मान्छेले मलाई हराउँछ नि त्यो जित्ने मान्छेकोमा एक वर्षसम्म म बिना तलबको नोकर बस्छु। दम छ? खालि चाहिँ दलाली गर्यो, यो गर्यो, त्यो गर्यो, के साह्रो घमण्डी भन्छ नि। किनभने मेरो मनोबल भनेको माथि 100को 100मै रहन्छ क्या, माथि पनि जान सक्छ तर 100 भन्दा तल त जाने ठाउँ नभएर बसिरहन्छ है। म जति कन्फिडेन्ट मान्छे कोही छैन नेपालमा है। म त्यहाँ प्रधानमन्त्रीलाई पनि यस्तै हो, राष्ट्रपतिलाई पनि यस्तै हो, फोटो निकाल्दा यसै राख्छु त। अब साह्रै ठुलो गफ गरे जस्तो त हुन्छ होला, तर त्यसलाई चाहिँ हर्क साम्पाङ भन्ने एकजना खोइ अनुहार नपरेको केटा छ अरे, उता बगरतिर कुदिन्छ, त्यसले चिनाएका धरानलाई। हुँदैन यो त असम्भव, वनको मुद्दा त्यस्ता नाथे मौदा सुदा हेन भन्यो। 5000 6000 मान्छे गयो, गुटुङटुङ लिएर आइयो है। 35 वर्षदेखि चामल लडाएको लडाएकै कोकाको खोलाको पानी ल्याउनु पाए त भन्छ, चामल बोराको बोरा सिद्धेको सिद्धेको क्विन्टल क्विन्टल जोखना हेर्दा चामल सिद्धिन्छ नि त। ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो यो। म अनुरोध गर्न चाहन्छु, टेबल ठोकी ठोकी नफालौँ है, बुझ्नुभयो होला। त्यस्तो सहर हो यो। पनि अरूले मलाई के भन्छ भने मैले चासो लिइनँ। हिजोको दिनमा हेर्नु न मेरो अभियान है, एउटा मोबाइल पक्रिँदै भिडियो बनाइदिए भन्दा डर लाग्थ्यो क्या। अब आर्मीको ब्यारेकतिर उता बोर्डरसम्म गएको कुराहरू गर्न म है, त्यस्तो खालको दुस्साहसी है। अनि डराउँथ्यो, एक्लै चाहिँ आफ्नो सेल्फी खिच्दै आएको मान्छे हो। अनि कसले मलाई कति सपोर्ट गर्यो भन्ने कुरा पनि I don't care है। त्यसले गर्दाखेरि म जहिले पनि आफैसँग प्रतिस्पर्धा गरिरहेको हुन्छु एभ्री डे भन्ने हो, रिस्क लिने हो। तरवारको धारमा हिँड्नु सक्नुपर्छ राजनीति गर्ने मान्छे होइन। मेरो माथिको मान्छेले हकार छ कि के गर्छ भएर हुन्छ, बिचमा तरवारको धारमाथि हिँड्ने हो। धराने जनतालाई, मलाई होइन, मलाई होइन, क्याका भाग बन्डा गर्नु भने, क्याका भाग बन्डा गर्नु भने, यस्तो भनेको छ उस्तो भनेको छ है। जति नै गर्नु सक्नुहुन्न, मलाई सक्नुहुन्न भने जति नै जे नै गर्नुहोस्, टेर्नेवाला छैन, टेर्नेवाला छैन है। यो सानो केटाले हर्क साम्पाङले रहर गर्यो भन्छ। के को हर्क साम्पाङले रहर गर्यो? मैले के रहर गर्नु म जस्तो होइन।
अब आज पो यो यसो चाहिँ नि जुत्ता सुत्ता उहाँ सन्तोष सरले ल्याइदिनु, नत्र 100 रुपियाँको चप्पलमा फ्याट फ्याट कुदी हिँड्ने, कटुमा हिँड्ने मान्छेलाई सबैजना आउनु, किनभने यो देशमा उत्पादन भनेको माटोबाट हुन्छ भन्ने बुझ्नुपर्छ हामीले है। हामीले माटो छुन छोड्यौँ, त्यसले गर्दाखेरि चामल पनि उता चाहिँ नि कता अरू देशबाट किनेर खानुपर्ने, प्याज पनि अरू देशबाट किनेर खानुपर्ने, लुगा पनि अरू देशबाट किनेर ल्याउनु पर्ने, हरेक कुरा भयो। तर यही देशमा चाहिँ नि हाम्रो चाहिँ उत्पादन छैन। माटो मात्रै भएर हुँदैन, भूगोल मात्रै भएर हुँदैन, त्यो माटोमाथि त्यो भूगोलमाथि उत्पादन गर्न सक्नुपर्छ भन्ने सन्देश श्रमदानको सन्देश हो। म यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु।